Tholopardha.com. Our cinema, our pride.
मेरो पहिला जुन डेब्यू चलचित्र थियो माया नौका, त्यो पनि आफ्नै घरबाट निर्माण भएको चलचित्रमा चाहिँ डेब्यू भएको थियो। र अब अहिले त अब यो जुन कमब्याक यो एउटा यस्तो विषयमा भएको छ कि जुन हरेक नेपालीको मन मस्तिष्कको चाहिँ मा बसेको चलचित्र र हरेक नेपालीले चाहिँ एकदम गहनै गहन गर्नुपर्ने चाहिँ विषयमा चाहिँ मेरो कमब्याक हुँदैछ, खुसी लागेको छ। विदेशतिर प्रायः भनौँ अमेरिका अरू अरू देशमा आउने जाने क्रममा चाहिँ सिर्जना भएको कथावस्तु हो। किनभने हामी नेपालीलाई मात्र थाहा भयो कि गौतम बुद्धको जन्म त लुम्बिनी, नेपालको लुम्बिनी हो भनेर, तर विदेशमा बस्ने सबैले चाहिँ गौतम बुद्ध इन्डियामा जन्मेको हो भनेर चाहिँ पढ्नुपर्ने रहेछ। धेरै कठिनाइहरू भयो, धेरै दुःख पाइयो, पर्मिटको सिलसिलामा धेरै नै दुःख पाइयो। तर अहिले आएर एकदमै आनन्द लागिरहेको छ। सम्पूर्ण नेपालीको साथ छ, नेपाल सरकारको साथ छ, तपाईँहरू जस्तो मिडियाको चाहिँ व्यक्तित्वहरू, तपाईँहरू जस्तो बुद्धिमान चाहिँ साथीहरूको चाहिँ साथ छ। एकदम राम्रो पाएको छु। मैले भनिहालेँ नि, नेपाल सरकारले कुनै पनि चलचित्रमा त्यति गहिरो तरिकाले सोचेको थिएन पहिलाको दिनमा, तर अहिले यो बुद्ध बोर्न इन नेपालमा पर्यटन बोर्डको चाहिँ लोगोसहित उहाँहरूले चाहिँ पब्लिसिटीमा आउने जुन कुरा गर्नुभयो त्यो भएर एकदमै खुसी लागिरहेको छ। यही चलचित्र यो बुद्धले गर्दाखेरि मेरो कमब्याक ढिलो भएको। सबभन्दा पहिला सुरु गरेको मैले हो। 2-2.5 वर्ष अगाडि यो चलचित्रको मैले सुरुवात गरेको थिएँ। तर यसको चाहिँ पर्मिटको कारणले गर्दा बिचबिचमा रोकियो होइन। जब मैले आउनु कुरा गरेँ त्यसपछि मेरो प्रिय मित्र मेरो निखिलको कमब्याक भयो, एकदमै सुखद रह्यो। अब मेरो अर्को एउटा सहकर्मी मेरो मित्र विराजको पनि आगमन हुँदैछ र म पनि यही चलचित्रमा आज आउँदैछु। त्यो भएर एकदम रमाइलो पनि